हामीले एउटा न्युज एउटा सोर्स पाएको छौँ, त्यो सोर्स हामीले खुलाउन मिल्दैन। यदि न्युजलाई अब अझै हामीले सोर्सलाई फेरि पनि गर्छौँ। तपाईँहरूले यो मीनासिंह यो न्युज आउनुको मेन चाहिँ रिजन भनेको मीनासिंह खड्का र गेट कलेजको कनेक्सन। तपाईँहरूको कलेजको वेबसाइटमा जुन मीनासिंह खड्काको सफलता कथा नै छ, अहिले पनि छ, त्यसको त्यो छ। अर्को कुरा तपाईँहरूको वेबसाइटमा उहाँको बारेमा डिटेल उहाँ यस्तो त्यस्तो भनेको छ, त्यही कारणले यो न्युज आयो। हामी सोर्ससम्म खोज्दै गयौँ, मेन कारणले यो न्युज आएको। त्यसको बारेमा चाहिँ अलिकति तपाईँ मीनासिंह खड्का कनेक्सन अनि तपाईँहरूको गेट कलेजको त्यो अघि नै बताइसक्नु भएको छ, सर्टकटमा त्यसको चाहिँ बताउनु।
मीनासिंह खड्का हामी कहाँ गत भूकम्प वैशाखपछि असारतिर आउनुभएको हो।
वैशाखपछि आउनु। हजुर
असारमा उहाँ आएपछि विगत 2 महिना अगाडिसम्म उहाँ एउटा कमिटीको चेयरम्यान भएर काम गर्नुभयो। उहाँको सफलताको कथासँग हामीलाई अहिले कुनै त्यसमा हाम्रो कुनै सरोकार छैन। मतलब उहाँले उहाँको आफ्नो लाइफमा जे जे एचिभ गर्नुभयो त्यो उहाँको कुरा हो, पर्सनल कुरा हो।
हजुर
र उहाँको सफलतालाई हाम्रो कलेजसँग गाँस्नुपर्ने आवश्यकता पनि छैन। किन भन्दाखेरि जुन कमिटीमा उहाँलाई हामीले चेयरम्यान भनेर राख्यौँ, चेयरपर्सनको रूपमा राख्यौँ, त्यो कमिटीमा हाम्रो स्टुडेन्टहरूको प्यारेन्ट्स पनि हुनसक्छ, होइन, हाम्रो फ्याकल्टी मेम्बरहरू पनि हुनसक्छ। त्यो एउटा स्विस स्ट्यान्डर्ड अनुसार एउटा कमिटी बनाउनु पर्ने र त्यो कमिटीमा राख्नुपर्ने भएको हुनाले हामीले उहाँलाई राख्यौँ। र त्यो राख्दाखेरि उहाँको क्वालिफिकेसन, योग्यता, क्षमताका आधारमा राखेको पनि होइन।
हजुर हजुर
उहाँ अमेरिकाबाट रिटायर हुनुभयो, नेपालमा म काहीँ न काहीँ इन्भल्भ हुनु पाए हुन्थ्यो। सर्टेन मैले घर बस्दाखेरि अलिक गाह्रो भयो, 7 दिन बस्दाखेरि काम गर्ने मान्छे भन्नुभयो, हप्तामा 2 दिन जति मिटिङ हुनसक्छ आउनुहोस् भनेर हामीले राखेको हो। त्यो सेरेमोनियल टाइपको डेली उहाँको त्यो फङ्सनिङ एक्जिक्युटिभ टाइपको पोस्ट पनि होइन, त्यस कारण उहाँलाई राखेको हो। अब अहिले त उहाँ हामीसँग नै हुनुहुन्न, 2 महिनादेखि राजीनामा दिएर स्वास्थ्यको कारणले बस्नु भएको छ। त्यसो भएको हुनाले यो न्युज आउँदाखेरिसम्म उहाँलाई हामीसँग कनेक्ट गर्नुपर्ने जरुरी पनि छैन।
हजुर। अब तपाईँहरूले कलेजमा एडमिसन लिनुपर्ने बेलामा विद्यार्थीहरूको पुरा इन्कम सोर्सहरू हेर्नुहुन्छ, उहाँको फ्यामिलीको हिस्ट्री हेर्नुहुन्छ, त्यो मान्छेले पे गर्न सक्छ सक्दैन, त्यसको आर्थिक स्थिति के हुन्छ त्यो तपाईँहरूले अभियसली हेर्नुहुन्छ।
हेर्छौँ।
तर कोही मान्छे राख्दाखेरि उहाँको तपाईँहरूले भेटेको भरमा उहाँको के छ, उहाँको एजुकेसन हिस्ट्री, ब्याक हिस्ट्री नहेरिकन तपाईँहरूले राख्नुहुन्छ, यो चाहिँ होइन।
विद्यार्थीलाई भन्नुभएको कि
तपाईँहरूको विद्यार्थीको चाहिँ पुरा डिटेल हिस्ट्री हेर्नुहुन्छ फ्यामिलीदेखि लिएर, तर तपाईँहरूको बोर्ड मेम्बरमा हुने सदस्यहरू, अध्यक्ष, चेयरपर्सन जस्तो मान्छेलाई चाहिँ तपाईँहरूले एउटा रिलेसनको आधारमा राख्नुहुन्छ।
यस्तो भयो होइन, यसो यसलाई यसरी लिनु पर्ला।
अनि यसमा पनि अलिकति शङ्कास्पद छ नि।
विद्यार्थीलाई हामीले पेइङ क्यापेसिटी छ कि छैन, उसको प्यारेन्ट्सको सोर्स अफ इन्कम के छ, बिचमा हामीलाई एडमिसन हुँदाखेरि सर्टेन एमाउन्ट दिएला, बिचमा कन्टिन्यू गर्न सकेन भने त्यो पैसा पनि जाने, विद्यार्थीको एउटा क्यारियर लस हुने, प्लस कलेजको एउटा कोटा, हामी त सर्टेन कोटामा मात्रै भर्ना लिन्छौँ।
हजुर
यहाँलाई जानकारी गराउँ, हामी अहिलेसम्म 90 जनाभन्दा एक सेमेस्टरमा लिँदैनौँ।
हजुर
त्यो हुँदाखेरि कलेजले एउटा जेन्युन कोटा गुमाउने, विद्यार्थीको क्यारियर ब्लक हुने हुँदाखेरि हामी सोर्स अफ इन्कम, प्यारेन्ट्सहरू अग्री भएर आएको हो कि होइन, ती कुराहरू जाँच्छौँ।
हजुर
त्यही कुराहरू स्टाफ अपोइन्ट गर्दा अथवा कुनै सेरेमोनियल टाइपको पोस्टमा चाहिँ मान्छेहरू अपोइन्ट गर्दा एप्लाई हुन्छ कि हुँदैन भन्ने कुरामा हामी किन त्यो इक्वल्ली एप्लाई हुँदैन भन्दाखेरि उहाँहरूले जब दिने कुरा, उहाँहरूको सर्भिस रेन्डर गर्ने कुरा पर्सनल क्यापेसिटीका कुरा हुन्, होइन।
हजुर
पर्सनल क्यापेसिटी भनेको डक्टर मिनालाई मैले पछिल्लोचोटि हार्वर्ड युनिभर्सिटीमै भेटेको, म उहाँकै घरमा बसेर 5-7 दिन हार्वर्डमा भिजिट गरेर आएको।
हजुर हजुर
त्यस कारण त्यो लेभलमा मैले उहाँलाई चिनेको भएर उहाँलाई तपाईँको सर्टिफिकेट ल्याउनुहोस्, यहाँ गेट कलेजमा जागिर खुल्या छ, यहाँ अप्लाई गर्नुहोस्, जागिर खान आउनुहोस् भनेर हामीले त्यो गरेको होइन।
हजुर
उहाँलाई हामीले एकदमै अनर गरेर राखेको हो।
हजुर
उहाँ हाम्रो रिक्वेस्टमा पनि आउनुभएको हो। किन भन्दाखेरि उहाँले धेरै कामहरू गर्नुभएको छ। सबै मैले अहिले यहाँ मीनासिंह खड्काको डिफेन्स गर्नुको लागि म यहाँ उपस्थित भएको होइन। उहाँलाई असर परेको कुरामा, उहाँको जेन्युनिटी टेस्ट हुने कुरामा, उहाँको क्वालिफिकेसन त्यो हो कि होइन भन्ने कुरामा उहाँलाई असर पर्ने हुँदा उहाँले नै त्यसको जवाफदेहिता दिनुहोला। तर मैले अघि नै निवेदन गरेँ यहाँलाई, किन भन्दाखेरि हामी कहाँ एउटा स्टुडेन्टको प्यारेन्ट्स पनि कुनै न कुनै कमिटीको अध्यक्ष हुनसक्छ। त्यसको लागि सर्टेन एलिजिबिलिटी क्राइटेरिया भनेको पिएचडी गर्नुपर्छ, मास्टर्स गर्नुपर्छ भन्ने छैन।
हजुर
उहाँको क्वालिफिकेसन नहेरेको पनि के हो त भन्दाखेरि उहाँ क्वालिफाइड हुनुहुन्थ्यो हाम्रो नजरमा क्वालिफाइड हुनुहुन्थ्यो, उहाँले बस्ने इच्छा जाहेर गर्नुभयो, त्यही भएर राखेको।
हजुर।
हामीले त्यो कुनै टेस्ट गरेर इक्जाम लिएर उहाँलाई अपोइन्ट गरेको होइन।
भनेपछि जुन अहिले मिडियामा नागरिकमा हल्ला आएको छ होइन, उहाँको चाहिँ डिग्री झुट त्यसरी नै आएको छ। उहाँको डिग्री झुट, मिसेल ओबामा झुट, बेनजर भुट्टोदेखि सबै कुरा उहाँले जे जे बोल्नु भएको छ त्यो सबै झुट भन्ने उहाँ त्यहाँनिर आएको छ। के तपाईँहरूको कुरा सुन्दा त्यो सबै सत्य जस्तो लाग्छ कि तपाईँहरूले के उठाउन सक्नुहुन्छ?
यस्तो गरौँ, यो उहाँका पर्सनल कुराको सबै कुरा मैले डिफेन्स गर्नु जरुरी छैन, होइन।
हजुर
तर म के कुरामा विश्वस्त छु भने मिसेल ओबामासँग उहाँको व्यक्तिगत फ्रेन्डसिप हुनसक्छ, हिलारी क्लिन्टनसँग उहाँको व्यक्तिगत सम्बन्ध हुनसक्छ।
हजुर हजुर
यदि मीनासिंह खड्काले त्यो रिलेसन मसँग छ भनेर कसैलाई हार्म गर्नुभएको रहेछ, सोसाइटीमा कसैलाई ठग्नु भएको रहेछ अथवा त्यो पोजिसनको दुरुपयोग गर्नुभएको रहेछ भने त्यसको जवाफदेही स्वयं मीनासिंह खड्का हो। होइन मेरो फलानुसँग रिलेसनसिप छ अथवा मेरो फलानुसँग फ्रेन्डसिप छ, म फलानुलाई चिन्दछु भनेर उहाँले मिडियामा भन्यो भने त्यसलाई झुट भन्ने आधार के हो होइन? अहिले यो इन्भेस्टिगेसन गर्ने जुन तपाईँहरू जस्तो मिडिया कर्मीहरू हुनुहुन्छ होइन, उहाँको पिएचडी झुटा हो भन्ने पनि कुराहरू आइरहेछ।
हजुर
त्यो तपाईँहरूको फाइन्डिङ्सले पत्ता लगाउने कुरा हो। स्वयं मीना सिंहले भन्नुपर्छ मेरो पिएचडी यस अर्थले झुट होइन, मैले यो अवधिमा यो विषयमा पिएचडी गरेको भनेर उहाँले भन्नु होला।
हजुर।
त्यसलाई मैले जवाफ दिनु जरुरी छैन।
अनि तपाईँले मीनासिंह खड्कालाई चाहिँ हार्वर्ड युनिभर्सिटीमा भेट्दा उहाँ के पढाउनुहुन्थ्यो, कुन विषय पढाउनुहुन्थ्यो?
हो, कुन विषय भन्दा नि उहाँको मैले थाहा पाएअनुसार women studies, women development and strengthen जुन सब्जेक्टहरू छ उहाँ त्यही विषयको एक्सपर्ट हो।
हजुर
र मलाई जहाँसम्म थाहा छ उहाँ साउथ एसियन वुमन एसोसिएसन जुन एउटा कमिटी छ, एक्ज्याक्ट त्यो नाम त्यही नहुन सक्छ, त्यसको उहाँ चेयर पनि हुनुहुन्थ्यो।
हजुर हजुर
त्यसो भएको हुनाले उहाँ म बोस्टन गएको बेला, हार्वर्ड गएको बेला उहाँ हप्तामा 3 दिन क्लास लिन जानुहुन्थ्यो।
हजुर हजुर
र उहाँकै पर्सनल आइडेन्टिटी जुन इन्ट्रीका लागि इन्ट्री पर्मिटहरू चाहिन्छ त्यसबाट उहाँले मलाई हार्वर्ड घुमाउनु भएको थियो। उहाँको वर्किङ स्टेसन मैले देखेको थिएँ, उहाँको एसिस्टेन्ट अफिसमा हुनुहुन्थ्यो, उहाँले मलाई इन्ट्रोड्युस गराउनु भएको थियो।
हजुर
त्यस कारण म चाहिँ के कुरामा विश्वस्त छु भने उहाँ हार्वर्डमा हुनुहुन्थ्यो होइन, उहाँको ओहदा के थियो, कुन पोर्टफोलियो थियो, कुन लेभललाई पढाउनुहुन्थ्यो एक्ज्याक्ट मलाई थाहा छैन, तर सी युज टु टिच होइन, उहाँ हार्वर्डमा पढाउनुहुन्थ्यो, त्यो चाहिँ म भन्न सक्छु।
हजुर। तपाईँले उहाँलाई बोस्टनमा भेट्नुभयो, उहाँसँग तपाईँ कति वर्ष बस्नुभयो, उहाँसँग कति समय बोस्टनमा भेट्नुभयो?
होइन, म वर्ष बसिनँ, मैले बोस्टनमा करिब 7-10 दिन बसेँ।
हजुर
7-10 दिन बस्दा म उहाँकैमा बसेको हुँ होइन।
हजुर
त्यसो भएको हुनाले उहाँको डेली एक्टिभिटिज, उहाँ कलेज जाने, उहाँसँगै मैले बोस्टन हार्वर्ड युनिभर्सिटी भ्रमण गरेको छु, हार्वर्ड स्क्वायरमा हामी बसेका छौँ। त्यस कारण मैले थाहा पाएको कुरा भनेको हो। तर म अहिले पनि भन्छु उहाँले कुन लेभलको मान्छेहरूलाई पढाउनु भयो मलाई एक्ज्याक्ट थाहा नहुन सक्छ, किनभने क्लासभित्र म गइनँ।
हजुर हजुर
उहाँकोमा केही रिसर्चरहरू घरमै पनि आउनुहुन्थ्यो, हिन्दुइजमको बारेमा, कल्चरको बारेमा स्टडी गर्ने मान्छेहरू ग्रुप बनाएर घरमा पढ्न आउनुहुन्थ्यो। मैले घरमा पनि उहाँले स्टुडेन्टहरूलाई, आफूभन्दा बुढा बुढा प्रोफेसरहरूलाई पढाएर त्यहीँ चिया खुवाएर बिदा गर्नुहुन्थ्यो। त्यसको एउटा ट्युसन जस्तो पनि गर्नुहुन्थ्यो, त्यो मैले देखेको छु। त्यस कारण उहाँको क्वालिफिकेसनको बारेमा मलाई चाहिँ डाउट छैन।
हजुर।
होला म पनि झुटो हुन सक्छु होइन, भोलि तपाईँहरूको फाइन्डिङ्सले त्यो कुरा पत्ता लगायो भने, तर मैले आफूले आँखाले देखेको कुरा, उहाँलाई भेटेका कुरामा चाहिँ म चाहिँ विश्वस्त छु।
तपाईँले उहाँलाई 7 दिन जति भेट्नुभयो भन्नुभयो होइन, 7 दिन भेट्नुभयो, 7 दिनको सङ्गत गर्नुभयो, जे जे देख्नुभयो त्यसको आधारमा तपाईँहरूले त्यही त्यहाँको चिनजानको आधारमा तपाईँहरूले यहाँ उहाँलाई राख्नुभयो कि अझ पछि के?
बिल्कुल होइन, उहाँ बिल्कुल होइन। त्योभन्दा 5-7 वर्ष पहिलादेखि नै हाम्रो चिनजान थियो।
हजुर
उहाँ नेपाल आउने जाने गर्नुहुन्थ्यो होइन।
हजुर
नेपाल आउने जाने कुरा पछिल्लोचोटि हार्वर्ड जानुभन्दा अगाडि उहाँलाई अमेरिकाबाटै इन्भाइट गरेर, उहाँ लक्किली हामी कहाँ कलेजमै भएको बेलामा उहाँलाई अमेरिकाबाट फोन आएको थियो, उसलाई आउनुहोस् भनेपछि उहाँ जानुभएको हो।
हजुर हजुर
ती उहाँको पर्सनल कुरा हुन्। हाम्रो चिनजान पुरानै थियो। म बोस्टन जाँदाखेरि अब चिनजान भएको कारणले उहाँकोमा गएँ, उहाँकोमा गएको कारणले गर्दा उहाँका एक्टिभिटिजहरू देखेँ।
देख्नुभयो।
तर नेपालमा बस्दा नै म अब मैले सबै धेरै ठाउँहरूमा पढाएँ, अब अन्तिममा हार्वर्डमा जाने इच्छा छ भन्नुहुन्थ्यो, सायद त्यही भएर जानुभयो होला होइन।
हजुर
त्यो उहाँका कुरा हुन्। उहाँले भोलि कहीँ कतै उहाँलाई असर पर्यो तपाईँहरूको मिडियाको कुराले भने उहाँले जवाफ दिनु होला। तर मैले देखेको कुरा के हो भने उहाँ हार्वर्डमा बस्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो, त्यति नै हो।
हजुर। अनि तपाईँहरूले उहाँसँगको कुनै पनि के अरे उहाँको नाम बेचेर हामीले केही पब्लिसिटी गर्नु गरेको छैन भन्नुभएको छ, त्यो तपाईँहरूको हिसाबमा तपाईँहरूले अहिले जुन जुन दिनुभयो त्यो एकदम राइट पनि छ। तर उहाँको पब्लिसिटी नगरे पनि हजुरले उहाँको के अरे भिडियोहरू हुन्छ, उहाँको सक्सेस कथाहरू तपाईँले आफ्नो वेबसाइटमा राख्नुभएको छ, उहाँ कहाँ कहाँ लिङ्क हुनुहुन्छ, के के गर्नुहुन्छ त्यो राख्नुभएको छ। तर त्यो अहिले चाहिँ उहाँले प्रुभ गर्नुभएको छैन यो सत्य हो झुट हो, त्यो कसैलाई पनि अहिले बाहिर आइसकेको छैन, त्यो अनुसन्धानले बताउने कुरा हो। तर अहिले जुन नागरिकले गरेको अनुसन्धानमा त्यो झुटो ठहरिएको छ, आखिर त्यही त्यही कुरा तपाईँहरूकोमा राखेको कारणले यो न्युज इस्यु आएको हो, यसमा के भन्नुहुन्छ?
यसो गरौँ, नागरिकले कुन तहसम्मको रिसर्च गरेर उहाँलाई झुटो साबित गरेको हो त्यो नागरिकको न्युजसँग सम्बन्धित मान्छेहरूले पुष्टि गर्ने कुरा हो।
हजुर हजुर
बाँकी रह्यो उहाँको सक्सेस स्टोरी किन राख्नुभयो भन्ने कुरामा, उहाँको सक्सेस स्टोरी भन्ने भन्दा पनि उहाँले हामीसँग भएका बेलामा केही मिडियाहरूसँग इन्टरभ्यू दिनुभयो, केही मिडियामा उहाँको अन्तर्वार्ता छापियो, ती कुराहरूमा उहाँका आएका कुराहरूलाई यहाँले भन्न खोज्नु भएको होला।
हजुर
हामीले त्यसैलाई आधार बनाएर हामी मार्केटिङ गर्दा नि गर्दैनौँ। हाम्रो वेबसाइटमा हामीसँग संलग्न व्यक्तिको कुनै कुराहरू आयो, इन्टरभ्यू छाप्यो भने, इभन एउटा लेक्चरको आर्टिकल आयो भने, सेफको कुनै फुड रेसिपी आयो भने पनि हामी त्यसलाई एट्याच गर्छौँ।
हजुर,
त्यति मात्रै हो। अब उहाँको मीनासिंह खड्काको सक्सेस स्टोरी र गेटको सक्सेस स्टोरी चाहिँ फरक हो, त्यो टच हुँदैन काहीँ कतै पनि।
एकदम तपाईँहरूले भन्नुभएको कुरा एकदम बिल्कुल फरक हो। मीनासिंह खड्काको सक्सेस एकदम इन्टरनेसनल स्ट्यान्डर्डमा छ, हाई प्रोफाइलको मान्छेहरूसँग छ। गेट कलेजको प्रोफाइल चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको होटेलहरूसँग छ। दुईवटा बिल्कुल फरक पाटा हो।
हामी इन्टरनेसनल होटल म्यानेजमेन्टमा चाहिँ इन्टरनेसनल लेभलको एजुकेसन प्रोभाइड गर्ने भएको हुनाले हाम्रो इन्टरनेसनल होटलहरूसँग, चेनहरूसँग
म्यानेज तपाईँहरूको त्यो छ, त्यही भएर मिनासिंहको र तपाईँहरूको कनेक्सन छुट्टै भयो। तर मिनासिंहको भिडियोहरू त्यस्तो राख्नाले अलिकति जस्तै हामी जस्तो केही नजानेको स्टुडेन्टहरूले त्यो भिडियो हेरेपछि यस्तो मान्छे पनि यो कलेजमा रहेछ, हामीले केही ज्ञान प्राप्त गर्छौँ भनेर पनि त हामी जान्छौँ। त्यो पनि त एउटा पब्लिसिटीको एउटा।
त्यो चाहिँ भ्रम हो। त्यो चाहिँ किन भ्रम हो भन्दाखेरि हामी कहाँ जो विद्यार्थीहरू पढ्न आउँछन् उनीहरूको एलिजिबिलिटी टेस्ट हुन्छ, पहिलो कुरा ल्याङ्ग्वेज स्किल टेस्ट हुन्छ, उसको होटल म्यानेजमेन्ट पढ्नकै लागि ऊ के कुराबाट इन्सपायर भयो, उसको फ्यामिलीमा कोही होटलियर थियो कि, बा आमा दाजु दिदी कोही होटलियर भएर राम्रो प्रगति गरेको थियो कि, ऊ के कुराले मोटिभेट भयो, त्यो कुरा टेस्ट गर्छौँ हामी।
हजुर हजुर हजुर
त्यस पछाडि अघि यहाँले भन्नुभएको जस्तो उसको फाइनेन्सियल पोजिसनले त्यसलाई मिट गर्छ कि गर्दैन त्यो कुरा हेर्छौँ।
हजुर
त्यस पछाडि पनि मान्छे मोटिभेटेड छ, होटल म्यानेजमेन्ट पढ्नको लागि ऊ एकदमै आकाङ्क्षी छ र उसको फाइनेन्सियल सपोर्टले भ्याउँदैन भने हामीसँग सर्टेन स्कलरसिपको कुराहरू पनि छ हाम्रो कलेजले दिने, जुन शिक्षा मन्त्रालयले नै हामीलाई अनिवार्य रूपमा यति पर्सेन्ट चाहिँ दिनुपर्छ भन्ने कुरा छ, त्यसलाई हामी त्यो कुरालाई पनि ध्यानमा राख्छौँ।
हजुर।
त्यसो भएको भएर हामी कहाँ आउने विद्यार्थी कुनै एउटा व्यक्तिको प्रोफाइल हेरेर आयो होला भन्ने मलाई लाग्दैन।
तर एउटा यहाँ अर्थ के लाग्यो भने मीनासिंह खड्काको त्यो सक्सेस स्टोरी तपाईँहरूको वेबसाइटमा राख्नु, जुन अहिले यस्तो न्युज आएछ, 2 महिना अगाडि उहाँले रिजाइन दिनुभयो। तपाईँहरूले रिजाइन दिनु उहाँको हेल्थको कारण भन्नुभएको छैन, तर
म अलिकति यहाँलाई करेक्ट गरौँ, नागरिक न्युजमा आउनुभन्दा अगाडि नै उहाँले रिजाइन दिनुभयो र उहाँले रिजाइन दिनुको कारण यो न्युज होइन।
अगाडि नै उहाँले रिजाइन दिइसक्नु। हजुर
उहाँले मलाई बताएअनुसार हेमोग्लोबिन अत्यन्तै रगतमा कम भएको, म चाहिँ विकनेस भएँ, अस्ति ढलेँ, म अब सँगै कहाँ सधैँ खट्न नसक्ने भएँ।
हजुर
उहाँ अलिक बढी स्पिरिचुअल पनि हुनुहुन्छ, उहाँ चाहिँ बढी व्रत बस्ने त्यस्तो खालको भएको हुनाले विकनेस भयो बाबु, म कन्टिन्यू गर्न सक्दिनँ भन्नुभएको मलाई।
हजुर
र अहिले चाहिँ उहाँको छोरा पनि आउनुभएको र यो बिचमा चाहिँ उहाँ म कम्तीमा 3 महिना त आउँदै आउँदिनँ भन्नुभएको छ।
हजुर
होइन, यसलाई पर्मानेन्टली नै गरौँ, हामी आउने हुनुभयो कुनै कुरामा हामीलाई आवश्यक भयो भने त्यसरी अनकल जस्तो गरौँला भन्ने हिसाबले हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङमा नै उहाँले कलेज छोड्नु भएको हो।
हजुर।
त्यस कारण यो न्युजसँग उहाँलाई आपत्ति भएर डराएर कलेज छोड्नु भएको होइन।
तपाईँहरूले न्युज आउनुभन्दा अगाडि उहाँले कलेज छोड्नुभयो, तर यो उहाँले कलेज छोड्नुमा चाहिँ तपाईँहरूको खेम लेकाई सर र उहाँको बिचको चाहिँ एउटा व्यक्तित्व टकरावले पनि
बिल्कुल होइन, बिल्कुल होइन। किनभने खेम लकाई सर मेरो आफ्नै दाइ हुनुहुन्छ होइन, हामीले श्रद्धापूर्वक उहाँलाई दिदी नै भन्छौँ होइन।
हजुर त्यो थाहा भयो हामीलाई। हजुर
कोही दिदी अथवा भाइ हुनको लागि एउटै पेटबाट जन्मिनुपर्छ भन्ने होइन, हाम्रो उहाँलाई रेस्पेक्ट हो, हामी उहाँलाई दिदी नै भन्छौँ होइन।
पर्दैन। हजुर
उमेरका आधारमा पनि उहाँको हरेक कुरालाई हामीले सम्मान गर्नुपर्छ। हाम्रो व्यक्तिगत टकराव केही पनि थिएन। उहाँ नेपाल बस्छु भनेर आउनुभयो, भूकम्प पीडितलाई सहयोग गर्छु भनेर आउनुभयो
उहाँले त उहाँको बडो धेरै आग्रह इन्टरभ्यूमै छ है, बडो आग्रह गर्नुभयो, उहाँको आग्रह स्वीकार गर्न सकिएन भन्ने जस्तो कुराहरू पनि गर्नुभएको छ होइन।
होइन।
अब उहाँले त्यो आग्रह गर्नुको मेन रिजन तपाईँहरूले बताइसक्नु भएको छ, उहाँ जस्तो मान्छेलाई राख्दा हामीलाई केही फरक पर्दैन, विज्ञापनको लागि होइन भन्नुभएको छ, त्यो कुरा हामीले मान्यौँ। तर व्यक्तित्व टकरावले गर्दा होइन भन्नुभएको छ, तर हावा नचलिकन अलिकति पात नहल्लिनु पर्ने नि, यहाँ
होइन होइन, यस्तो छ, व्यक्तित्व टकराव किन होइन भन्दाखेरि होटल म्यानेजमेन्ट कलेजलाई चाहिने एकाडेमिक क्वालिफिकेसन र डाक्टर मिनाको क्वालिफिकेसन होला त्यो सत्य होला अथवा झुट होला, भोलि समयले बताउला, त्योसँग हाम्रो कुनै लेनादेना छैन।
म्याच हुँदैन। हजुर
हामीले डाक्टर मिनाको क्वालिफिकेसनलाई सो गरेर नेपाल सरकारबाट सम्बन्धन लिएको पनि होइन, डाक्टर मिनाको प्रोफाइल दिएर हामीलाई स्विस एफिलिएसन पाएको पनि होइन। त्यसकारण हाम्रो जे क्वालिफिकेसन हो, जे योग्यता हो, हाम्रो खेम लकाई सरको आफ्नो पर्सनल आफ्नो एकाडेमिक क्वालिफिकेसन, उहाँको एक्सपिरियन्स त्यो आफ्नो पार्टमा होला। ती दुईजनाको बिचमा टकराव हुनुपर्ने हामीलाई केही लाग्दैन।
हजुर
किन भन्दा हामी उहाँलाई आज पनि रेस्पेक्ट गर्छौँ। गेट कलेजमा हुनु नहुनुसँग हामीलाई केही सरोकार भएन, उहाँको डिग्री फेक होला अथवा नहोला त्योसँग पनि सरोकार छैन।
हजुर।
उहाँ एउटा असल मान्छे हो भन्ने कुरामा हामीलाई विश्वास लाग्छ।
होइन, त्यो विश्वासमा हामी आज पनि अडिग छौँ। त्यस कारण हाम्रो व्यक्तिगत टकराव छैन।
हजुर
मिडियामा किन त्यस्तो कुराहरू आयो त्यसैका लागि म आज तपाईँसँग हो, किन भन्दाखेरि गलत कुराहरूको सम्प्रेषण हुनु हुँदैन, होइन, तथ्यपरक भएर मिडियामा आओस् भन्नका लागि तपाईँहरूलाई खोज्दै यहाँ आएको हो हामी।
हजुर हुँदैन। हजुर
त्यस कारण के हो भने उहाँको व्यक्तिगत कुरा उहाँले स्पष्टीकरण दिनुपर्ने कुरा दिनु होला नदिनु होला त्यो हाम्रो चासोको विषय भएन। यहाँले भन्नुभयो 6 लाख रुपियाँ लिएको छ भन्नुभयो, होइन, हामी त त्योभन्दा बेसी लिन्छौँ, मैले होइन भने, होइन, 90,000 रुपियाँको लिन्छस् एउटा बेकरीको भन्नुभयो, मैले भने त्योभन्दा बेसी लिन्छौँ।
हजुर हजुर
किन भन्दाखेरि जुन स्ट्यान्डर्डको हामी
हजुर तपाईँहरूले त्योभन्दा होइन, म एकछिन म एकछिन यहाँ बिचमा राखेँ। यो हामीले यहाँ यति लिन्छौँ भनेर लेखेको अनुसार चाहिँ जे जानकारी तपाईँहरूको उसबाट आयो त्यही लेखेको, अझ बढी लिनु हुँदो रहेछ, बढी त यति आएन। हामीले सोच्दाखेरि चाहिँ यो हामीले कोसँग सोधेको तपाईँहरूको सिसिटिभी क्यामेरा फुटेजमा पनि छ। यो कुरा म तपाईँलाई अलिकति हिन्ट्स पनि दिन्छु।
ठिक छ यस्तो भयो
यो जोसँग सोधेको यो छ, अहिले तपाईँले 6 लाख भनेको ठाउँमा अझ बढी भन्नुभयो, 90 के अरे 90,000 भनेको कति 1 लाख कति भन्नुभयो, अझ बढी भन्नुभयो।
होइन, बेसी होला, मलाई कोर्स हरेक कुरामा फरक छ।
तर जुन अहिले तपाईँले भन्नुभयो 2 दिन अगाडि तपाईँहरूको कलेजभित्रैको मान्छेले हामीलाई यो भनेको छ,
यसो गरौँ, म त्यसलाई हाम्रो इन्फर्मेसन कसले दियो भन्ने कुरालाई म त्यसमा एउटा त्यो इन्फर्मेसन दिने मान्छे राइट थियो रङ थियो, उसले जानेर दियो नजानेर दियो अथवा त्यसलाई गलत इन्टरप्रिटेसन गर्यो, त्यतातिर म नजाउँ, त्यो हाम्रो पनि अनुसन्धान होला।
ल त्यो म्याटर भएन, त्यो भएन, होला।
तर मैले के भने कलेजको अथेन्टिक मान्छेले इन्फर्मेसन दिएको हो भने गलत इन्फर्मेसन दिनुभयो, किन दिनुभयो त्यो अर्को पाटो होला, होइन?
त्यसमा म अलिकति एड अन गरौँ सर।
सरले एड गरौँ।
यसमा चाहिँ खास हाम्रो 6,74,000 हो पहिला 3 इयर्स कोर्सको।
हजुर
अनि अहिले चाहिँ हाम्रो कम्युनिटीले चाहिँ यसलाई रिभाइज गर्न खोजिरहेछौँ कि किन रिभाइज गर्न खोजिरहेछौँ भन्दाखेरि चाहिँ हामीले सबै स्टुडेन्टहरूलाई ब्रेकफास्टदेखि लन्चको सबै सेमेस्टरलाई चाहिँ हामीले फेसिलिटी इन्क्लुड गर्दैछौँ कि प्लस अब बुकहरू पनि हामीले नै प्रोभाइड गरेर होइन, उनीहरूलाई चाहिँ भनौँ न होलिस्टिक रूपमा चाहिँ कुनै पनि एडअप कस्ट नहोस् पछि भनेर चाहिँ त्यो फेसिलिटी इन्क्लुड गरे भएर हामीले प्राइसमा चाहिँ अलिकति चेन्जेस ल्याउन खोजिरहेछौँ कि जुन कुरा चाहिँ अफिसियली हाम्रो अब कति स्टाफहरूलाई कम्युनिकेट नभएको हुनसक्छ, त्यही कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ यो कुराको अवेरनेस नभएर चाहिँ उहाँले त्यो फिगर दिनुभएको होला।
हजुर। जुन मीनासिंह खड्काले भन्नुभएको छ खेम लकाईको आग्रहमा म त्यो कलेजमा आएँ भन्नुभयो, उहाँले तपाईँहरूले भन्नुभयो उहाँ आग्रह भन्दा नि उहाँले नेपालमा बसेर केही गर्छु भन्ने इच्छा थियो, उहाँको इच्छा पुरा गर्न हामीले उहाँलाई राख्यौँ भन्नुभएको छ। अलिकति कुरा चाहिँ उहाँले भन्नुभयो खेम लकाई सरको आग्रह मान्न नसकेर अहिले तपाईँले चाहिँ के भन्नुभयो भने उहाँ नेपालमा बस्न चाहनुहुन्थ्यो, त्यहीको आधारमा हामीले उहाँलाई राख्यौँ, तर यति छोटो समयमा उहाँ फेरि काम गर्न सक्नु, यसको अलिकति के बताइदिनु के हो यो कुरा, खास कुरा?
यसो गरौँ, उहाँ नेपालमा जब नभई बस्न नसक्ने मान्छे पनि होइन, होइन।
हजुर
उहाँ मेन कुरा के थियो भन्दाखेरि उहाँ अमेरिकाबाट नेपाल आउने, नेपाल आउँदा काम गरिरहेको मान्छे उसै बस्न नसक्ने, होइन।
हजुर हजुर
अब यो म्युचुअल हो।
हजुर
अब उहाँले खेमको भरतको आग्रहमा म गेट कलेज गएँ भने त्यो पनि राइट हो।
हजुर
हामीले उहाँलाई तपाईँ खाली बस्दै हुनुहुन्छ भने हामी कहाँ आइदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ, त्यो पनि राइट हो। यो म्युचुअल हो। हेर्नुहोस्, मैले उहाँलाई, उहाँ त बेरोजगार हुनुहुन्थ्यो, जागिर दिएँ भनेर मैले त्यो भन्नु जरुरी पनि छैन, त्यो जागिर पनि होइन।
हजुर त्यो भन्नु जरुरी छैन।
हामीले उहाँलाई, म त अनेस्टली भन्छु, उहाँको रेम्युनरेट हामीले गर्न सक्दैनौँ है।
हजुर
त्यसो भएको हुनाले उहाँले हामीलाई भाइ भन्नुभयो, माया गर्नुभयो, म सर्टेन समय दिन सक्छु भन्नुभयो, हामीले त्यसलाई एक्सेप्ट गऱ्यौँ।
हजुर
अब उहाँले भाइहरूले आग्रह गरे, मैले हार्न सकिनँ भन्नुहुन्छ भने हामीले नै आग्रह गऱ्यौँ भन्नु पऱ्यो, होइन?
हजुर
होइन, उहाँ हामीले नै आग्रह गऱ्यौँ, किन भन्दाखेरि उहाँलाई जब चाहिएको मान्छे होइन, त्यत्तिकै नबसौँ भनेको कारणले गर्दा हामीले नै आग्रह गरेको कुरा सत्य नै हो। किन भन्दाखेरि उहाँ नेपाल बस्ने, नेपाल बस्दाखेरि 24 घन्टा खाली बस्ने कुरा नि भएन, उहाँ जतिको काम गर्ने मान्छे। र हामी कहाँ फेरि उहाँ 10 to 5 office hour बस्ने पनि होइन, एउटा कमिटीको चेयर गरेर हप्तामा 2 दिन अथवा मिटिङ भएको बेलामा आउने कुरा हामीले आग्रह गरेको नि हो, उहाँले स्वीकार गर्नुभएको नि हो। अब यो कुरा र मिडियामा आएको झुटवाला कुरासँग नाता सम्बन्ध पनि छैन।
हजुर
अब कसले फर्स्टमा अफर गर्यो भन्ने कुराले के अर्थ राख्छ र, होइन? म्युचुअल हो। उहाँ नेपाल आउनुभयो, उहाँलाई आउन मन लाग्यो, नेपाल आउनुभयो, खाली बस्दिनँ भन्नुभयो, खाली बस्दिनँ भन्नुहुन्छ भनेपछि आउनु त हामी कहाँ भन्यौँ, उहाँले एक्सेप्ट गर्नुभयो।
हजुर।
यी कुराहरूको सिक्वेन्स त्यो हो,
भनेपछि अब तपाईँहरूले गेट कलेजमा मीनासिंह खड्का ल्याउनु कुनै त्यस्तो विज्ञापन गर्ने कुनै नियत पनि होइन, त्यस्तो उद्देश्य औचित्य केही छैन।
आवश्यकै छैन।
उहाँले पनि गेट कलेजमै आफ्नो करियर बनाउनु केही थिएन, किनकि उहाँ त्यस्तो हाई प्रोफाइलको मान्छे भइसक्नु भएको छ।
बिल्कुलै बिल्कुलै।
आखिर जुन मिडियामा आएको छ जे जे कुरा त्यो सबै झुट हो, नागरिकमा आएको कुरा सबै झुट हो। आखिर उहाँसँग डबल डिग्री छ, उहाँको जे जे कनेक्सन छ त्यो हुनसक्छ।
यसो भनौँ, उहाँको व्यक्तिगत रूपमा उहाँले कहीँ क्वालिफिकेसनहरू होइन रहेछ एकछिन
जहाँ तपाईँले हावर्डमा देख्नुभयो त्यो तपाईँको नजरमा पनि त्यो उहाँकोले जे बोल्नुभयो त्यो सही हुने कुरा अलिकति अनुमान 99% अनुमान लाउन सकिन्छ।
होइन, मैले चाहिँ मेरो आँखाले देखेको भएर होइन,
तपाईँको आँखाले देखिसक्नुभयो, उहाँले पनि भन्नुभएको छ, तर मिडियाले त्यो गरेको सायद नागरिक झुट हुन सक्ला।
होइन यस्तो होला सर, यसरी बुझ्नु यसलाई।
के हो भन्दाखेरि उहाँले मेरो डिग्रीहरू सही हुन् भनेर कहीँ जागिर खानलाई पेस गर्नुपर्ने पनि होइन।
पर्ने आवश्यक छैन।
जसले त्यो झुटो रहेछ भन्नुभयो, उहाँको रिसर्चले कतिसम्म झुटो साबित हुने त्यो पछिको कुरा भए।
हजुर
मैले चाहिँ उहाँलाई हार्वर्डमै भेटेको हो, हार्वर्डमा उहाँ पढाउन जानुभएको मैले देखेको हो।
हजुर हजुर
हार्वर्ड स्क्वायरबाट जुन हार्वर्ड युनिभर्सिटीभित्र सर्टेन ठाउँमा जाँदाखेरि पर्मिसनहरू चाहिन्छ, म उहाँकै गेट पास पर्मिसनबाट हार्वर्ड घुमेको हुँ। त्यसो भएको हुनाले म उहाँ चाहिँ सामान्य यो मिडियामा आएको जस्तै पढे लेखेको मान्छे पनि होइन रहेछ, यो ढाँटको खेती मात्रै झुटको खेती मात्रै गर्ने आइमाई रहेछ भन्ने जस्तो जुन आयो मिडियामा, म चाहिँ त्यो कुरामा विश्वास गर्दिनँ।
हजुर
म त यही भन्छु, उहाँले त्यो पोजिसन अथवा प्रोफाइल कतै युज गरेर कसैलाई ठग्नु भएको रहेछ भने त्यो ठगी हो, उहाँले पर्सनल्ली त्यो उहाँको विषय हो।
उहाँ हजुर हजुर
म त यही प्रे गर्छु कि सबै महिलाहरू, नेपालका महिलाहरू डाक्टर मीना सिंह जत्तिकै झुट भइदियो भने पनि पुग्छ। किन भन्दा उहाँको व्यक्तिगत हैसियत क्षमता मैले देखेको छु।
हजुर
त्यो हैसियतमा आम महिलाहरू, नेपाली महिलाहरू पुग्यो भने झुटै सही त्यत्तिको भए हुन्छ हाम्रो देशलाई,
हजुर हजुर। मीनासिंह खड्का आखिर तपाईँको नजरमा तपाईँलाई विश्वास छ, तपाईँले देख्नु भइसकेको छ, राइट हुनुहुन्छ, तर मिडियाहरूले यत्रो गर्दासम्म उहाँले नबोल्नुको खास कारण तपाईँहरूको यत्रो कनेक्सन रहेछ, धेरै वर्ष अगाडिको सङ्गत रहेछ, तपाईँले चिन्नु भएको रहेछ व्यक्तिगत रूपमा, आखिर उहाँले किन स्पष्टीकरण दिनु भएन? उहाँको त यत्रो मिडियाहरूमा गाली बेइज्जती मिडियाको सञ्चालन उहाँले त्यस्तो गर्नु।
होइन? त्यो उहाँको व्यक्तिगत कुरा हो, होइन?
हजुर, तपाईँले चिनेको आधारमा उहाँले स्पष्टीकरण नदिनु
उहाँको व्यक्तिगत कुरा हो। उहाँले कुन कुरालाई रियाक्ट गर्ने नगर्ने त्यो उहाँको नितान्त व्यक्तिगत कुरा हो। उहाँले मलाई यो मिडियामा यस्तो आयो के गर्ने भन्नुभयो भने हामीले के गर्ने सल्लाह दिने त्यो हाम्रो एउटा चिनजानको नाताले, एउटा मैले दिदी भन्ने उहाँले भाइ भन्ने नाताले हामीले सजेस्ट गर्ने अर्को कुरा हो। हरेक कुराको रियाक्ट गरिहाल्नुपर्छ भन्ने पनि छैन। इभन हामी नै पनि नआएको भए हुन्थ्यो तपाईँकोमा, होइन?
यो त ठुलो इस्यु हो नि त। तर एउटा इस्यु यस्तो हुनुभयो सर होइन, उहाँको त्यत्रो न्युज आइसक्दा पनि गेट कलेजसँग सम्बन्ध भइसकेपछि उहाँ गेट कलेजले पनि केही खण्डन गरेन र उहाँले पनि केही खण्डन गरेन। यसको कारण तपाईँहरूले त धेरै वर्षदेखि चिन्नु भएको छ, तपाईँले त्यत्रो हार्वर्डमा
म यहाँलाई अलिकति निवेदन गरौँ, म यहाँलाई निवेदन गरौँ, गेट कलेजले खण्डन गरेन भन्ने कुराको स्वयं प्रमाण अहिले हामी कुरा गर्दैछौँ।
हजुर
पहिलो न्युज उहाँले कुनै मिडियालाई दिनुभयो, त्यसलाई झुटो हो भनेर मिडियाले भन्यो।
भन्यो,
अब झुटो होइन सत्य हो भन्ने दायित्व उहाँको हो।
हजुर
मीना सिंहलाई किन यसो भनेको त्यो सत्य हो भन्दैन मैले भनिदिएर भएन, होइन?
भएन उहाँले भन्नु, तर किन तपाईँले चिन्नुहुन्छ नि तपाईँलाई?
जसलाई असर पर्यो उहाँले भन्नु होला, उहाँले भन्नु होला, ऐन मौकामा भन्नु होला, कहाँ भन्नुपर्ने त्यहाँ भन्नु होला, होइन? त्यो उहाँको कुरा उहाँले जवाफ दिनु होला।
हजुर
बाँकी रह्यो गेटले केही गरेन भन्ने कुराको सिलसिलामा नै हामी यहाँ आएको हौँ, होइन?
हजुर
हाम्रो यो कुरा सही हो, मीनासिंह खड्का र हाम्रो बिचको सम्बन्ध, कलेजको सम्बन्ध यति मात्रै हो भन्नलाई नै म तपाईँको अगाडि भएको हो।
सम्बन्ध हजुर। नेपालमै हुनुहुन्छ मीनासिंह खड्का, भेट हुन्छ होला, केही कुरा हुनुहुन्छ होला होइन, नम्बर आइसक्यो होइन, के भन्नुहुन्छ उहाँले यसको बारेमा होइन?
नेपालमै हुनुहुन्छ। मैले तपाईँलाई अघि भने, मेरो आज बिहान कुरा भएको थियो उहाँलाई, अहिले होइन, उहाँलाई यो न्युजसँग कुनै लिनुदिनु छैन, होइन?
उहाँको होइन यसको बारेमा होइन, उहाँको न्युजको बारेमा त केही हजुर
उहाँलाई आफ्नो न्युजको बारेमा पनि त्यस्तो चासो भएको जस्तो मलाई लागेन। उहाँले एउटा फेसबुकको स्ट्याटसमा लेख्नु भएको छ, उहाँले मदर टेरेसासँगको सम्बन्ध झुटो हो, होइन सुन्नुहोस् न, मदर टेरेसासँगको सम्बन्ध होइन भन्ने खालको कुरा आयो।
thank you Khem Lekai sir भन्नुभएको छ, के इन्टेन्सन हो त भनिदिनु।
उहाँले मदर टेरेसासँग सँगै बसेको फोटो राखेर नेपालमा महिलाहरू चाहिँ एसिडबाट मात्रै होइन ओडबाट पनि आक्रमणमा पर्छन् भन्ने कुरा लेख्नु भएको छ।
हजुर हो मैले हेरिसकेँ।
मलाई जहाँसम्म लाग्छ त्यति नै काफी छ। त्यसैमा महिला आयोगको मानवाधिकार आयोगबाट मोहना अन्सारी जस्तो लाग्छ मलाई, उहाँले पनि कमेन्ट गरिदिनु भएको छ, होइन, किन महिलामाथि यस्तो आक्रमण हुन्छ भन्ने। मलाई लाग्छ त्यति भए बुझ्ने मान्छेहरूलाई पुग्छ। अब मीनासिंह खड्काले यो मलाई लेख्ने मान्छे को हो, कहाँ हो, के छ, किन लेख्यो भन्ने कि नभन्ने त्यो उहाँको व्यक्तिगत कुरा हो, होइन?
हजुर
अब हामीलाई थाहा भएको इन्फर्मेसन मैले यहाँलाई दिने हो।
हजुर। अनि यस्तो उहाँको बारेमा अब अलिकति न्युज आइसकेपछि तपाईँहरूको उहाँहरूसँग कुरा हुन्छ, यसको बारेमा केही न केही तपाईँहरूसँग कुरा भन्नु त हुन्छ होला नि, केही न केही रेस्पोन्स।
यस्तो भयो, यो न्युज आउनुभन्दा 1-1.5 महिना अगाडिदेखि नै उहाँ चाहिँ हामीसँगबाट राजीनामा गरेर लिभमा बस्नु भएको।
हजुर हजुर
अब अहिले उहाँको स्वास्थ्य अवस्था पनि राम्रो नभएको हुनाले यो न्युजको आएपछि पनि हाम्रो भेटघाट थिएन।
हजुर
मैले हिजो आफैले नै फोन गर्दा उहाँ भक्तपुर हुनुहुन्थ्यो, केही अमेरिकन साथीहरू आएको हुनाले म भक्तपुर त्यो भत्किएको भवनहरूको फोटोहरू खिच्दैछौँ, अवलोकन गर्दैछौँ, म भोलि मात्रै काठमाडौँ फर्किन्छु भन्नुभएको थियो।
हजुर
अब मैले यहाँलाई नम्बर दिएँ, यहाँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर हजुर
अब उहाँलाई यो न्युजले छोएन, मानिलिउँ लेख्नेले लेख्दै गर्छन्, मैले किन जवाफ दिने भन्ने लाग्यो भने अब यो जबरजस्ती दिनै पर्थ्यो भन्न हामी पनि सक्दैनौँ।
हजुर हजुर
जहाँसम्म हाम्रो कनेक्सनको पार्ट छ, तपाईँले मीनासिंह खड्का र हामीलाई जोडेर जुन लेख्नुभयो त्यो कुरो तथ्यहीन छ, होइन? यो चाहिँ सत्यतामा आधारित भएन, होइन? यो कुराहरू गलत इन्फर्मेसन यहाँले कहाँबाट पाउनुभयो, सही इन्फर्मेसन त यो हो भनेर म आधिकारिक मान्छे आएको हो। त्यस कारण यहाँले के विश्वास गरिदिनु पऱ्यो भन्दाखेरि मैले भनेको कुरा आधिकारिक हुने हो या कलेजको एउटा उनाउ व्यक्ति जसलाई हामीले इन्फर्मेसन फ्लो गर्ने अधिकार पनि नभएको मान्छेले दिएको जस्तो लाग्छ।
हजुर
अब त्यो दिने मान्छे आधिकारिक हो, उसले गलत दियो भने त्यस विरुद्ध हामीले आफ्नो इन्टरनल के गर्ने, कसले दिएको रहेछ हामीले पनि त्यो छानबिन गरौँला, होइन? यदि रङ इन्टेन्सन नराखी कसैले अन्दाजको भरमा दिएको रहेछ भने त्यसलाई पनि करेक्ट गर्न सकिएला
उहाँले रिजाइन दिनुको कारण आफ्नो स्वास्थ्यको मात्रै भयो होइन। यहाँ जुन हल्ला आएको थियो उहाँहरूको बिच व्यक्तिगत टकराव, त्यो एकदम रङ हो।
मात्रै हो। होइन, हरेक हल्लाको त स्पष्टीकरण दिनु जरुरी छैन।
हजुर हजुर
के हल्ला आउँछन् के हुन्छन् हेर्नुहोस्, हामीले हिजो
हजुर। अहिले पनि उहाँहरूको बिच र तपाईँहरूको बिच राम्रो सम्बन्ध छ।
अत्यन्तै अत्यन्तै राम्रो सम्बन्ध छ।
हजुर।
उहाँले हामीलाई हिजो जति माया गर्नुहुन्थ्यो आज त्यति नै गर्नुहुन्छ। हामी पनि उहाँलाई जति श्रद्धा गर्छौँ, रेस्पेक्ट गर्छौँ, त्यसमा हाम्रो एक इन्च पनि कमी छैन। जसको विरुद्धमा मिडिया लाग्यो उहाँलाई त्यो कुराले छुँदैन, यहीहरूलाई छोडिदिनुहोस्, यसलाई नचलाउनुहोस् भन्नुहुन्छ भने हामीले चाहिँ त्यसलाई जान्ने भएर अथवा उहाँको वारिस भनेर त्यसलाई होइन यो त गर्नुपर्छ भन्ने हाम्रो पनि त्यो राइट बन्दैन। किन भन्दाखेरि यो नितान्त व्यक्तिगत कुरा हो होइन। कसैले यसलाई सहज डाइजेस्ट गर्ला, कोही रियाक्टिभ होला, त्यो व्यक्तिको आफ्नो स्वेच्छामा भर पर्ने कुरा हुन्। कसैले कसैलाई गाली गर्दा नै हाँसेर बस्न सक्ने त त्यो त ठुलै कुरा भएन।
अनि एउटा होइन, अब उहाँले चाहिँ होइन यो जुन नागरिकमा आएको न्युजलाई चाहिँ कहिलेसम्म चाहिँ खण्डन गर्नुहुन्छ जस्तो लाग्छ? उहाँको के प्रतिक्रिया त एक दिन आउन अवश्य आउँछ।
अब गर्नु नि होला नगर्नु नि होला, यति जेलसम्म गर्नु होला म त्यसमा अनुमान गर्दिनँ होइन।
हजुर
उहाँले के प्लान गर्दै हुनुहोला त्यो उहाँको विषय हो।
हजुर।
अब हाम्रो विषय यति मात्रै हो, मीनासिंह र गेट कलेजको बिचमा अहिले कुनै प्रत्यक्ष सम्बन्ध छैन। गेट कलेज सफलतापूर्वक सञ्चालन हुनको लागि अथवा गेट कलेजको अपरेसन कन्टिन्यू अगाडि जानको लागि उहाँको अनुपस्थितिले केही अप्ठ्यारो पार्दैन।
2 महिना अगाडिदेखि तपाईँहरूसँग सम्बन्ध छ।
उहाँको कुनै त्यसमा उहाँको अभावमा कलेज नचल्ने भन्ने नै हुँदैन। हामीलाई आशा छ हिजो जसरी चल्थ्यो भविष्यमा पनि चल्छ,
आज पनि चल्छ। मीनासिंह खड्का बिना पनि गेट कलेज कोही पनि सक्षम थियो, अहिले पनि सक्षम छ।
मजाले चल्छ चल्छ।
तपाईँहरूको आशय यही हो।
यति हो, यति हो। हस्, धन्यवाद।
हस्, धन्यवाद।